म्याग्दीमा युवा पुस्ता रोजगारको सिलसिलामा विदेश पलायन हुँदै जानु, गाउँघरमा बालबच्चा र वृद्ध वृद्धा मात्र भएपछि खेतबारीमा काम गर्ने मानिसको अभाव भएको छ। घर घरमा गोरु पाल्ने चलन पनि हराउँदै गएपछि यान्त्रिक हलो प्रयोग बढ्न थालेको छ। छिटो छरितो र खेत जोत्न सहज हुने भएकाले पनि यान्त्रिक हलो कृषकका लागि उपयोगी बनेको छ।
ट्र्याक्टरले चाहिँ हामीलाई के छ भने सबै कुरा सुविधा, अब पानी बनायो, अब अहिले आउनुभयो, यो सरर तपाईँले अब लगाइदिनुहुन्छ। केटला जतिजना भए पनि हाम्रो टेन्सन भएन सर।
यस वर्ष नयाँ किनेको 70,000 बराबरको यान्त्रिक हलोमा गाउँपालिकाले पनि 50% अनुदान दियो। घर घरमा गोरु जोत्नका लागि युवा पुस्ता पनि छैनन्, लागत पनि धेरै लाग्ने भएका कारण किसानको रोजाई यान्त्रिक हलो भएको छ।
खरिद गर्दाखेरि लगभग 70,000 पर्छ। अहिले गाउँपालिका कृषिबाट गाउँपालिकाले अनुदान 50% अनुदानमा दिएर अनि त्यसपछि ट्र्याक्टर लिएको।
कृषिलाई आधुनिक बनाउने उद्देश्यले म्याग्दीका स्थानीय सरकारहरूले प्रविधि मैत्री कृषितर्फ कृषकलाई आकर्षित गर्ने नीति लिएका छन्। स्थानीय तहहरूले कृषकहरूलाई अनुदानमा औजार र यान्त्रिक हलो समेत वितरण गरेका छन्। थोरै समयमा धेरै खेतबारी जोत्न सकिने, गोरु पाल्ने झन्झट नहुने र कम लागतमा खेती गर्न सकिने प्रति गोटा 70,000 बराबरको 7वटा हलोलाई 50% अनुदानमा वितरण गरिएको स्थानीय तह बताउँछन्। गाउँघरमा युवा जनशक्तिको अभाव छ। गोरु पाल्नको लागि घाँसदेखि गोठसम्मको जोह गर्नुपर्ने झन्झटलाई हटाउन प्रविधि मैत्री कृषिमा जोड दिएको छ। कृषिमा आधुनिक प्रविधि र उन्नत बिउ बिजनको प्रयोग हुन थालेपछि कृषकहरू बढी लाभान्वित हुने देखिन्छन्। तर भौगोलिक बनावट अनुसार व्यावसायिक खेतीमा सुविधाको पहुँचमा सबै कृषकलाई समेटेर रोजगारको सिर्जना गर्न सरकारलाई भने चुनौती थपिएको छ। एभिन्युज खबरका लागि म्याग्दीबाट धीरन खत्रीको रिपोर्ट।